धेरै धेरै शुभकामना।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, गत असोजमा दाम्पत्य सम्बन्धमा बाँधिएका हास्य अभिनेता मनोज गजुरेल र उनकी नवपत्नी मन्जु पोखरेल मिडिया मार्फत सार्वजनिक भएका छन्। उनीहरू वरिष्ठ कलाकार हरिवंश आचार्यको जन्म उत्सवमा सार्वजनिक भएका हुन्। सोही क्रममा हास्य व्यङ्ग्य अभिनेता हरिवंश आचार्यले उनीहरूलाई फेरि विवाह गराइदिएका छन्। दर्शकवृन्द, हुन त कार्तिकमा विवाह गर्नु हुँदैन, तर आफ्नो जन्मदिन पारेर आयोजना गरिएको कार्यक्रममा हरिवंश र उनकी पत्नी रमिलाले ब्यान्ड बाजा बजाउन लगाउँदै मनोज र मन्जुलाई वरमाला लगाई दुलाहा दुलाही बनाएर विवाह शैलीमा सफल दाम्पत्य जीवनको शुभकामना प्रदान गरेका छन्। यी जोडीले मन्दिरमा सामान्य रूपमा विवाह गरेका हुन्। मनोज र मन्जुलाई हरिवंशले ब्यान्ड बाजा बजाउन लगाएर वरमाला लगाउँदै दुलाहा दुलाहीको रूपमा शुभकामना दिँदा उनीहरू निकै खुसी भए। ब्यान्ड बाजा बजाएर विवाह गरेको झल्को उनीहरूलाई लाग्यो। सरलाई यी नव दाम्पतिले कस्तो शुभकामना दिए, सोबारे एक रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै कमेन्ट र सेयर पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
मेरो चाहिँ चाहना छ, मामा माइजूलाई भान्जाको तर्फबाट गिफ्ट केही आएन, जन्ती आएन भान्जो भन्नु लागेको थियो भने मामा अब निधार थापेर अगाडि आउनुहोस्। शुभकामना, धेरै धेरै शुभकामना।
र तपाईँको दाम्पत्य जीवनको सुख भयो भनेदेखि चाहिँ हास्य व्यङ्ग्य अझ फस्टाउँछ, अझ ऊर्जावान हुन्छ। त्यस कारणले मेरो आशीर्वाद छ सम्पूर्णलाई। मैले कसैको पनि नाम लिइनँ, मनोज भाइको चाहिँ विशेष आफ्नो समारोह पनि भएको हुनाले मैले उहाँको मात्रै नाम लिएँ।
यहाँ उपस्थित हुनुभएको सबैलाई नमस्ते। अब यो विशेष अवसरमा होइन के भन्छ, यो लेखा त होला, यसरी जोडिन पाउनु भनेको यो सामान्य सिधा रोखा सरल रेखाबाट म यहाँ इन्ट्री गरेँ होइन। यसको लागि सबभन्दा पहिला उहाँलाई धन्यवाद दिन्छु। दाजुको उसमा चाहिँ मेरो त ड्रिमभन्दा पनि माथिको कुरा हो, कहिलेकाहीँ यसरी आम्ने सामने बसेर उ गर्न पाएला, टिका होइन आशीर्वाद ग्रहण गर्न पाएला भन्ने। हजुरको आजको यो विशेष दिनमा, जन्मदिनमा यहाँ उभिएर दुई शब्द हजुरलाई जन्मदिनको शुभकामना दिन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। हजुरको यो म चाहिँ दीर्घ आयु मात्र होइन, स्वस्थ दीर्घ आयुको कामना गर्छु।
जति बाँचिन्छ स्वस्थ जीवन भएर हजुरको लामोभन्दा लामो जति सकिन्छ सधैँभरि हामीले चाहिँ यो आशीर्वाद हामीले ग्रहण गर्न पाइरहेकौँ। हजुरलाई धेरै धेरै।
Oh my God. हुन्छ बस। कस्तो कत्रो कत्रो बाढी पहिरो आउँदा त रोइएन भने बहार आउँदा मान्छे रुन्छ दाजु। आज विषयमा प्रवेश गरौँ। यो सरप्राइजिङ भयो, अमेजिङ भयो, बडो भावुक पनि भयो कि म वंशजको हिसाबले गजुरेल वंशजमा त बिहे गरिएको थियो हामीले तर त्योभन्दा त्यो वंशजभन्दा शक्तिशाली हरिवंशज परिवारमा बिहे गर्न पाएँ। धेरै धेरै धन्यवाद छ। मेरो बारेमा यति, र यो सायद दिपेन्द्रकै योजना होला। दिपेन्द्र रेडियो अडियो परिवारलाई यो विशेष कसो ए दिपेन्द्र किरण दाईको दिपेन्द्र धन्यवाद। दिपेन्द्र भन्ने सबै पुग्यो क्या, रेडियो अडियो कमेडी सबैलाई भेट्छ। ठुला ठुला बाढी पहिरो आउँदा पनि मलाई तार जाली बन्ने दिपेन्द्र, अनि हावा हुन्डरी आउँदा पनि पर्खाल बन्ने दिपेन्द्र रेडियो अडियो। यो सुन्दर माहौल दाजुको जन्मोत्सवको दिन हामीलाई माया गरिदिनु भयो। म पूर्ण शिर निभाएर सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, कला क्षेत्रमा मेरा साथीभाइ छैनन् कि साला छन् कि भान्जा छन् कि भिनाजु छन्। भिनाजु किरण केसी, शिवहरि, रामप्रसाद, अब भान्जा जितु, राजा राजेन्द्र, सीताराम, ज्वाइँ बद्री पगेनी, दीपक गिरी। तर एकजना मात्रै काका हुनुहुन्छ, हरिवंश आचार्य। म कारण छ त्यसको फेरि मेरो कान्छा काका र हरिवंश दाईको जन्म सँगसँगै भएको रहेछ, भर्खर थाहा पाएँ। त्यसै गरी काकाले मलाई हुर्काउनु भएको, त्यस्तै मलाई बाल्यकालदेखि हुर्काउने र कलाकारितामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दाइले नि अघि सबैले भने चाहिँ हामीले गुरु थापेका थियौँ, उहाँ मार्फत नै यो पेसामा आएको हुनाले, क्षेत्रमा आएको हुनाले म उहाँलाई काका भन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः एकपटक यो सुन्दर माहौलमा दाइलाई 65 भनिए पनि मनमा सधैँ 6 र 5, 5 र 6, 36 जस्तो ऊर्जा जागृत रहोस्, म यही कामना गर्छु। र सबैले आफ्ना अनुभव सुनाए दाईहरूसँग काम गरेका। मेरो जीवनमा चाहिँ महजोडीसँग काम, मेरो जीवनको सबभन्दा ठुलो लक्ष्य महजोडीसँग सँगै काम गर्ने, जिन्दगीमा पाइएन। सुरु सुरुमा मुड्की उचाल्दै व्यस्त भइयो होइन, सुरुमा मुड्की उचाल्यो, पछि मान्छे भएको फेरि अलिक पछि मात्रै, पहिला त हामी सबै मुड्की उचाल्ने हो। अनि मुड्की उचालेर त्यो बेला हाम्रो भेट कम कम भयो। अनि जब दाईसँग सम्पर्क बढ्यो त्यो बेला मेरो आफ्नै पनि खुद्रा पसल चल्न थालिसकेको थियो। तर पछिल्लो चरणमा आदरणीय भिनाजु किरण केसीको सिनेमा दाल भात तरकारीमा मह जोडीसँग त्यो सुन्दर अवसर मैले प्राप्त गरेँ। म त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। भलै दाल भात तरकारीमा पिसेर अचार बन्यो होला, त्यो आफ्ना ठाउँमा छ, तर त्यहाँबाट किरण दाईले 2,50,000 मलाई दिएको त्यो दिन म कहिले पनि बिर्सन सक्दिनँ। लास्टको जिरो हटाएर होइन, पढेको मान्छेको लेभलै फरक हुन्छ नि। 25,000लाई 25 लाख बनाइदिन्छन्, 2,50,000 बनाइदिन्छन्। अन्तिममा शून्यहरू शून्यहरूले बुझ्नु पर्यो। अन्तिममा म सबैलाई धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई, युट्युबका साथीहरू हुन्छ, मैले धेरै बोल्दिनँ, तपाईँलाई थाहा छ। मनोज गजुरेल तपाईँका हरेक प्रश्नको जवाफ आफ्नो व्यवहारबाट दिने कलाकार हो। बजारमा उठेका प्रश्नको जवाफ व्यवहारले दिनुपर्छ, शब्दले हुँदैन। अब धेरै नगिजल दिनु होला, मलाई थाहा छ मिडियाका राम्रा राम्रा साथीहरू पनि हुनुहुन्छ। म यति भन्दै पुनः एकपटक हरिवंश दाई, तपाईँलाई मेरो आयु पनि लागोस् भनेर यो झुट कुरा बोल्नु हुँदैन। मान्छे स्वार्थी जात हो, हो कि होइन? म पनि बाँचौँ, तिमी पनि बाँच, होइन? बुद्धले यही सिकाउनु भएको छ। त्यसले गर्दा तपाईँको आशीर्वाद हामीलाई बर्सिरहोस्। आशीर्वाद पनि भएन, यो आशीर्वाद त के हुन्छ अरे भने तपाईँको आशीर्वादले म यहाँ पुगेँ भन्छ अरे मान्छेले, तर गुरुहरू त्यो आशीर्वाद कहिले उसलाई नि चाहिन्छ नि त। अस्तिको आशीर्वाद फिर्ताले त माग्यो भने के गर्ने? हजुरको शुभकामना माया रहिरहोस्, रहिरहनेछ। पुनः एकपटक रेडियो अडियोलाई धन्यवाद दिन्छु र हरिदाईलाई 65औं जन्म उत्सवको उपलक्ष्यमा मुरी मुरी शुभकामना दिँदै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।